के को विरोध गर्नु? यहाँ बाटो ठुलो भयो भने कति सजिलो हुन्छ, सुविस्ता हुन्छ, त्यो मान्छेले खै बुझेको।
नमस्ते।
एकदम राम्रो छ यो बाटो, योभन्दा कतिको बाटो चाहियो? बालेनले राम्रो बनाएको छ नि, छैन र?
म त एकदमै बिग फ्यान नै हो भनौँ बालेन शाहको। हजुर।
र अहिले चाहिँ कस्तो राम्रो होइन, धेरै सुधार भएको देख्दा चाहिँ खुसी लागिरहेको छ।
मान्छेले भन्छ त्यो यो त च्यापे नै हो क्या हो भने हिँडेको तरिका पनि उहाँको लमराङ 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 हिँड्ने हुन्छ। ऊ मेयरको चाहिँ स्टाइलले पनि हिँड्दैन, सामान्य ढङ्गले ऊ कहाँ जानुपर्छ त्यो गन्तव्यमा कसरी कति छिटो पुग्ने भन्ने हिसाबमा मात्रै जान्छ। कसैले उहाँलाई बालेनको सपोर्ट गर्यो भने नि उहाँले हात जोड्ने फुर्सदी पनि पाउने, यता जोड्ने कि उता जोड्ने भनेपछि दुईवटा हात यसो यसो गरेर हात हल्लाएको हुन्छ, किन दुईतिरै भयो नि त। यसो गर्दा यता फर्किनु पऱ्यो, फेरि यतातिर ढोक्यो भने यताको मान्छे रिसाउला भनेर बरु हात यसो यसो गरिदिन्छ। किनभने समयको माग अनुसारको बालेनले काम गरेको सही छ। यस्ता मेयर भयो भनेदेखि काठमाडौँ सिटी मात्र होइन, उपत्यकामा नै यस्तो हुनुपर्छ।
ए कति धेरै चेन्ज छ, कति धेरै चेन्ज छ।
हाम्रो यो बालेन सरलाई धेरै धेरै धन्यवाद।
हजुर।
यस्तो काम सबै ठाउँ हुनुपर्छ।
पहिले हिँड्दा कतिको समस्या थियो?
समस्या थियो नि, धकला धकल हुन्थ्यो, सबैजनासँग धकल दिँदै हिँड्नु पर्थ्यो, अहिले त्यस्तो छैन।
अझै प्रगति होस्, हामीले पनि वाह वाह भन्न पाऊँ। राम्रो मान्छेको सधैँ विरोधी, खुट्टा तान्ने त कति कति, अब तान्नेलाई तान्न दिने, आफू चाहिँ हिँड्दै जाने क्या।
बालेन्द्र सरलाई एकदम हृदयदेखि अमन छ। विरोध गर्ने त उनीहरू घर भत्क्यो बाल आउँदैन भनेर होला नि, त्यो त भन्न पाइन्छ। भोलि मेरै घर पनि परे पनि म भत्काउनु दिन्छु।
धेरै साँघुरो थियो अहिले सजिलो चाहिँ भएको छ।
है,
एकदम
राम्रो गरिरहनु भएको छ, अझै राम्रै गर्दै जानु होला। हाम्रो त सधैँभरि साथ सपोर्ट सधैँ नै भइरहनेछ।
अहिलेको बालेन भनेको समयभन्दा पनि व्यक्ति राम्रो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 न्यु रोड क्षेत्रमा बालेन्द्र शाहले फुटपाथ विस्तार गरेको ठाउँमा कसरी काम भइरहेको छ, पछिल्लो काम तपाईँले देखिरहनु भएको छ। पानी हाल्ने काम भइरहेको छ, यो गिटी हाल्ने काम र माटो हालेर अब बिस्तारै यहाँ जुन ब्लकहरू बिछ्याउने काम हुँदैछ।
नानी नगरकोटी।
कहाँदेखि आउनुभयो?
मनमाइजूबाट न्यु रोड घुम्दैछु।
किनमेलको लागि होला?
किनमेलको लागि भने यहाँ घुँडा भाँचेको छ, औषधि किन्न हिँडेको।
यो फुटपाथ बढाउँदैछन् बालेन शाहले, देख्नुभयो नि?
देखेँ, रमाइलो लागेको छ, एकदमै खुसी लागेको छ।
हिँड्ने बाटो साँगुरो भोरे अब यो बनाउनु पर्थ्यो त?
अहिले भन्दै आइछु। बनाउन त पर्थ्यो त। अनि अनि बनाएको एकदम सही छ।
बढाएको ठिक छ त्यसो भए? कस्तो बनाउनु पर्छ अब यो ठाउँलाई?
अब यो ठाउँलाई एकदम राम्रो, विदेशतिरको जस्तै।
हजुर,
त्यस्तै बनाउनु पर्छ। बाटो साँग्रो भएर फुटपाथमा राखेर बाटो नपाएर यहाँ कति धुनधान हुन्छ ठोकिएर।
पहिले हिँड्नु भएको थियो यो बाटो?
किन नहिँड्नु, हाम्रो त घरै यहीँ हो।
साँगुरो थियो त्यसो?
साँगुरो थियो, एकदम खुसी लागिरहेको म त, हेर्दै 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 आइरहेको क्या उपरदेखिबाट।
सुझाव के छ बालेन शाहलाई भन्नुहोस् न?
बुधन शाहलाई धेरै धेरै धन्यवाद।
दिपा श्रेष्ठ। हजुर, एकदम फराकिलो हुँदैछ, आजै हिँड्दै धेरै फराकिलो भइसकेछ। यो त बन्दैछ नि त।
हजुर,
त्यही नै फराकिलो भइसकेको छ।
यो ठिक छ बालेनको काम?
एकदम ठिक छ।
केही सुझाव छ बालेनलाई हजुरको?
उहाँलाई त के सजेस्ट गर्नु है, उहाँले आफै काम गरिरहनु भएको छ होइन। अब छिटै पनि छिटै यो महानगरपालिकाको एरिया धेरै नै परिवर्तन हुन्छ लागिरहेको छ।
मेरो व्यञ्जना घिमिरे।
कहाँदेखि म्याम?
माता तीर्थ।
बाटो त बालेनले यताबाट उता पुर्याइदियो त।
एकदम राम्रो काम गरे।
चाहिन्छ यो?
चाहिन्छ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
जे काम गर्दै हुनुहुन्छ राम्रो, राम्रोको लागि गर्दै हुनुहुन्छ, राम्रो खुसी छौँ हामी।
हामी यहीँ बसन्तपुरबाट।
शुभ नाम सरको?
हजुर, मेरो रुमबहादुर थापा।
हजुरको सरको?
दिपेन्द्र बुढाथोकी।
ए, यो जुन बढाइयो नि बाटो, अलि ढिलो भयो कि होइन र?
हजुर, ढिलो त अब यो आँटेको त भइसक्यो त, 2-3 महिना पनि बेसी भइसक्यो नि। हामीले देखाइदिएको धेरै धेरै भइसक्यो नि त, ढिलो भएको त ढिलै हजुर।
चाहिँ गर्दैछन्।
विवाद आउन्जेल चाहिँ यो एकदम छिटो भएको थियो, त्यसपछि चाहिँ रातारात भएको थियो, अब अरू काम चाहिँ ढिला भयो।
रातारात भत्काउने अर्को पिच गर्ने हजुर,
अब के भन्नु, अब राम्रो होस्, राम्रो गरेर चाँडो होस् होइन। चाँडो जसले राम्रो काम गर्यो उसैले त राम्रो पाउने।
राम्रो गर्नुभएको छ, उहाँको स्वागत छ।
जनताले अनुभूति गर्ने गरी छिटो हुनु पर्यो।
मेरो विद्या जोशी।
कहाँदेखि आउनु?
हामी सुदूरपश्चिम।
सुदूरपश्चिम। हजुरको नाम चाहिँ?
लक्ष्मी कार्की।
हजुर पनि?
हजुर, म पनि सुदूरपश्चिमबाट।
ठाउँ?
महेन्द्रनगर।
महेन्द्रनगर है। पश्चिमका गोपी हमाल भन्छन् नि त।
हजुर।
होइन, धनगढीका मेयरको पनि चर्चा छ।
छ।
यो बाटो पहिले हिँड्नुभएको थियो?
हिँडेको थिएँ
है। साँगुरो थियो नि?
साँगुरो थियो।
अहिले उहाँ पुर्याइदिए बालेन शाहले।
राम्रो गर्नुभएको छ।
बढाउनु पर्थ्यो यो?
बढाउनु पर्छ नि, हिँड्नलाई त ठाउँ चाहियो।
पहिले कस्तो थियो हिँड्दाखेरि भन्नुहोस् त?
मान्छेहरूको धक्का धेरै अनि साँगुरो, त्यही त हो नि।
अब कस्तो बनाउनु पर्छ?
भइरहेछ त यहाँ, राम्रो भइरहेछ।
केही सुझाव छ बालेन शाहलाई तपाईँ?
सुझाव भन्दा नि राम्रै गर्दै जानुहोस्, राम्रो भइरहेछ।
चाडबाड आयो, अब बनाउनु पर्यो छिटो।
बनाउनु पर्यो अब त चाहियो नि
होइन? एकदमै। हजुरको के भन्नुहुन्छ ल भन्नुहोस्।
मेरो पनि त्यही हो, पहिले राम्रो गर्नुभयो, अझै राम्रो होस्, यही हो जनताले चाहेको, अरू त के हुन्थ्यो है।
विकासका काम गर्दै जाने।
गर्दै जाने एकदमै। मान्छे जनताले चाहिएकै यही हो नि त, मान्छे राम्रै काम गर्यो भने हामीले पनि भोट दिन्छौँ फेरि। अब उमेर पनि भइसक्यो भोट दिनु।
एकदम जनताहरू तयार छन्, युवा तयार छन्।
एकदमै एकदमै हामी युवा चाहिँ तयार।
हजुर,
बालेन चुज।
ठिक छ, ठिक छ, राम्रो गर्नुभएको छ, राम्रो यस्तै चाहिएको, हामीले जस्तो चाहेको त्यस्तै भइरहेछ।
लक्ष्मी श्रेष्ठ।
कहाँदेखि?
म यस खुसी। एकदम राम्रो छ अहिले।
अब फिनिसिङको काम छ होइन? अब जस्तो यहाँको बाटोलाई बालेनले उहाँ पुर्याइदिए।
हजुर, ठिक छ, एकदम राम्रो छ।
ठिक छ त यो?
हिँड्ने मान्छेहरूलाई सुविधा भएको छ, राम्रो हो।
हामी त्यही कुरा गर्दै हिँडेको थियौँ।
ए, अब छिटो बनाउनु पर्यो होइन?
हजुर, अलिक छिटो बनाए राम्रो हो, सबलाई सहज हुन्छ।
धमाधम भइरहेको रहेछ।
चाडबाड आउँदैछ, नजिकिँदैछ, मान्छेहरू धेरै हुन्छ होइन, त्यो टाइममा चाहिँ अलिकति अब यो रोडहरू खुल्ला गरेकै राम्रो हो।
मान्छेको भिडभाड हुने टाइम हो नि त। हजुरको शुभ नाम चाहिँ?
सोनु।
मायानगरपट्टि।
तपाईँ जस्तो युथले भनिदिनुहोस् त, यो जुन बालेनको काम कस्तो छ?
बालेनको काम चाहिँ अब मलाई पहिलादेखि नै उहाँको काम मनपर्छ। अब उहाँले जे गर्नुहुन्छ राम्रै गरिरहनु भएको छ नि त अहिलेसम्म, राम्रै गरिरहन्, प्रगति गरिरहन् है, हामी त खुसी छौँ।
यो बाटोको ठिक छ त्यसो भए?
बाटो त ठिक छ, यहाँ हामीलाई हिँड्न कस्तो साँघुरो भएको थियो अहिले
गर्ने भने।
हजुर, पक्कै पनि हामी यो आम यात्रुहरूसँग कुराकानी गर्दैछौँ यो बाटोको विषय। सर नमस्ते।
एकदम राम्रो छ यो बाटो, योभन्दा कतिको बाटो चाहियो?
हजुरको नाम?
बालेनले राम्रो बनाएको छ नि, छैन र?
हो र?
हो नि, के के छ र नि?
कस्तो छ भन्नुहोस् त यो विस्तार?
एकदम ठिक छ अहिलेलाई चाहिँ, अब राम्रै छ, अब पछि के हुन्छ अब हेर्दै जाउँ होइन।
अब यो झन्डै 1.5-2 महिना भयो होइन, अब चाहिँ उहाँहरूले सर्लक्क काम सक्न खोज्दै हुनुहुन्छ।
सक्नै पर्छ त, दसैँ छेका त सके राम्रो, धेरै राम्रो होइन। काठमाडौँ सिटीलाई दसैँसम्म राम्रो बनाए, दसैँ तिहारसम्म राम्रो बनाए त धेरै राम्रो हो नि, होइन र सर?
आवश्यकता थियो बढाउन?
म चाहिँ सायद आवश्यकता त्यति चाहिँ देख्दिनँ, देख्न चाहिँ होइन। अब उहाँहरूको विचार के हो।
अब हिँड्नको लागि कतिपय यात्रुहरूलाई अलि असहज भयो, महिला हिंसा भयो होइन, पकेटमार भन्ने कुरा आयो। अब यो अलिक फराकिलो बनाएपछि अलि सजिलो भयो।
सजिलो त हुन त उहाँहरूको सोच त एकदम राम्रो हो। यहाँ
कस्तो छ बालेनको काम?
बालेन सर त एकदम गुड, एकदम।
के नाम हजुरको चाहिँ?
मेरो सबिन बुढाथोकी हो। एकचोटि म उहाँलाई चाहिँ म भेट्छु नै पक्कै नै।
भेटेर के गर्ने?
उहाँसँग धेरै कुरा गरौँला अथवा के होला।
ल, thank you sir, धन्यवाद। हस्।
मेरो नाम कल्पना अर्याल। चाडबाडसम्म पुरा फिनिसिङ हुने किसिमले बनाइदिन पर्यो, हामीलाई आउँदा पनि सहज र सजिलो होस्। धन्यवाद उहाँलाई। ल, thank you.
केही चेन्ज छ बालेन शाह आएपछि काठमाडौँ तपाईँले अनुभूति गरेको?
कति धेरै चेन्ज छ, कति धेरै चेन्ज छ।
हो?
हो।
कस्तो चेन्ज छ उदाहरणको लागि भनिदिनुहोस् न।
धेरै कुरा चेन्ज छ, बागमती नदीदेखि लिएर बाटोघाटो यता त्यता सरसफाइ धेरै छ, हजुर
परिवर्तन भइरहेको छ। है। केही सुझाव छ त उहाँलाई, उहाँको टिमलाई?
उहाँले धेरै धेरै धन्यवाद यस्तै राम्रै कामको लागि।
मेरो नारायण भण्डारी, अन्नपूर्ण चोक।
भुवन प्रसाद पाण्डे।
फुटपाथको विस्तार अब विद्युत प्राधिकरणले काम गरेपछि महानगरको बाँकी काम धमाधम हुँदैछ, अब यो ब्लक हाल्दैछन्।
एकदम राम्रो, बासिन्दाहरूले सबैले बुझ्नुपर्छ, किनभने यस्तो काम भनेको यो भनेको विदेशी प्रक्रिया हो के।
हजुर, समयको माग पनि होला नि।
यो भएपछि समय हो नि, समयको अनुसारले अहिले हेर्दाखेरि हेर्नुहोस् त, त्यो बाटाले यो बाटालाई त केही फरक पर्दैन नि, यस्तै सबै ठाउँ भयो भने कति राम्रो हुन्छ।
पर्दैन। हो,
बालेनले गरेको कामलाई धेरै राम्रो छ, ए सबै जनताको साथ छ।
जनताको साथ छ। हजुरको के छ सर?
जनताको साथ चाहिँ एकदम राम्रो छ गरेको।
हामी न्यु रोडको यो जुन फुटपाथ विस्तार र आम मानिसहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ र पक्कै पनि अब चाडबाड नजिकै छ, यात्रुहरू ग्राहकहरू बढ्ने समय हो, त्यो भएर अलिक छिटो काम गरिदियोस् महानगरले।
चाडबाडको समयमा मान्छेको भिड धेरै हुन्छ, त्यसैले एकदम छिटो काम गरिदिनु।
शुभ नाम हजुरको?
हजुर, मेरो नाम चाहिँ पवन सिजापति।
कहाँदेखि आउनुभयो?
म चाहिँ धनगढी कैलालीदेखि।
ए, पहिले र अहिलेको बाटो केही चेन्ज छ त बालेनले बढाएपछि?
एकदमै अलि त चौडा पनि भएको छ, हिँड्नमा पनि सहज भएको छ हामीलाई चाहिँ। ठिक छ अहिले, जे होस् राम्रो छ।
धनगढीका मेयर गोपी हमाल होइन, उहाँको पनि यति राम्रो प्रगति छ कि जे होस् आफ्नो धनगढी उपमहानगरलाई
हजुर हजुर, एकदमै राम्रो बनाउनु भएको छ, विकसित भएको छ अहिले, पहिलाको भन्दा धेरै राम्रो भएको छ धनगढी पनि।
धनगढीको गोपी हमालको क्षेत्रको एकजना युवाले बालेन शाहको यो कामलाई के भन्नुहुन्छ?
एकदमै प्रशंसनीय छ, राम्रो काम गरिराख्नु भएको छ। जे होस् पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक छ। तपाईँले हरेक कुराको सुविधाहरू छ, विकास भइरहेको छ, सबै विकासहरू इन टाइममा हुन्छ है, ढिलाइ हुँदैन। लास्ट टाइम हामीले सुनिरहेको थियौँ यो न्यु रोडको जुन भइरहेको थियो नि त डिस्कसन एउटा, हजुर त्यसको बारेमा जे होस् तर पनि हजुर गर्नुभयो, हजुर एकदमै राम्रो काम गरिराख्नु भएको छ।
हो, डिस्कसहरू थियो हो, तर पनि उहाँले एक हिसाबले जनताको मन जितेर यहाँसम्म गर्नुभयो होइन?
सुझाव त ठिक छ, राम्रो काम गर्दै जानुहोस् होइन, हाम्रो साथ सपोर्ट हजुरसँग सदैव रहिरहनेछ। म टाढाको मान्छे भएर पनि हजुरलाई सपोर्ट गर्छु।
मेरो शुभ नाम शिला श्रेष्ठ, म वसुन्धराबाट।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
एकदमै राम्रो भएको छ। अब हजुरले हेर्न सक्नुहुन्थ्यो पहिला यो दसैँ तिहार पनि त्यो नहुँदा पनि यो कति ठेलाठेल भएर हामी हिँड्न पनि नसक्ने वातावरण थियो।
अब बिचमा अलिकति विद्युत प्राधिकरणले गर्दा पोलहरूले गर्दा होइन अब विद्युतको लाइनले गर्दा अलि समस्या भयो र अहिले महानगरले भटाभट गर्दैछ भनेपछि बालेनको काम कस्तो छ, के भन्नुहुन्छ उहाँलाई?
बालेन सर त एकदमै सबैले मन पराउने उहाँलाई नै होइन, अब चाइल्डदेखि अब एडल्टसम्म होइन, अब वृद्धहरू सबैले मन पराउनुहुन्छ। उहाँले राम्रो काम गरेरै मन पराउनु भएको, अब यस्तै राम्रो काम गर्दै जानुहोस् भन्ने म भन्दछु।
भनेपछि यो आवश्यकता थियो बाटो विस्तार
एकदमै आवश्यकता थियो। अहिले चाहिँ जे होस् जनताले पनि साथ दिनुभएको छ उहाँलाई, अब अझै नै साथ दिइराख्नु भयो भने यो न्यु रोडको चाहिँ फेस परिवर्तन हुन धेरै समय लाग्दैन।
रेखा हो। काम त राम्रै हो, तर चाडबाडको बेला भएर अलिकति यात्रुहरूलाई असजिलो भइरहेको छ होइन।
हजुर, अब हप्ता दिनमा सक्दैछन् यो।
काम त राम्रो हो नि, त्यो त धेरै राम्रो काम हो।
छिटो गरिदिनु पर्यो होइन त?
छिटो एकदम चाँडो भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो।
पहिले पनि हिँड्नुभएकै बाटो होला।
होइन, धेरै हिँडेको बाटो हो, अहिले सजिलो त अब यो बनिसकेपछि त धेरै सजिलो हुन्छ होइन।
सुझाव बालेन शाहलाई कसो गर्नुपर्छ भन्नुहोस् त।
होइन, धेरै राम्रो काम गरिरहनु भएको छ उहाँले।
दसैँ अगाडि चाहिँ यहाँ क्लियर हुन्छ एकदमै।
ए
यो दसैँमा किन्न आउने ग्राहकहरूलाई चाहिँ पक्कै नै
फुटपाथ बनिसक्ला जस्तो छ है।
फुटपाथ होइन, यो किन झगडा भएको थियो र किन यो यस्तो भएको थियो भन्ने कुरा उहाँहरूले चाहिँ त्यो नयाँ अनुभूति देखाउँछ।
समग्र जस्तो विकासको खाका जुन हुँदैछ यो समयको माग हो जस्तो लाग्छ यो बालेनको यो विकासको खाका, यो विस्तार?
यो एउटा नेतृत्व लिने व्यक्ति कस्तो हुनुपर्छ भने स्वच्छ व्यक्ति हुनु पर्यो। मेयर त अहिलेसम्म चारजना फेरियो, चारजना व्यक्तिहरूले पनि बेसमेन्ट भनेर पहिल्यैदेखि थाहा थियो नि त, बेसमेन्टको काम किन उनीहरूलाई थाहा भएन, थाहा भए नि गरेन क्या यिनीहरूले, होइन र?
हो।
कतिपय ठाउँमा चाहिँ विकास गर्नुपर्ने कामहरूमा कुनै ठाउँमा सार्वजनिक ठाउँमा घर बनाइराखेको, सार्वजनिक ठाउँमा चाहिँ त्यो कब्जा गरिरहेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको पार्टीले नै संरक्षण गरेको हुनाले त्यो पहिलाको मेयरहरूले कुनै पनि काम गर्न सकेन।
महेन्द्र खड्का।
हजुरको चाहिँ
जनक विष्ट। अहिलेलाई त ठिक छैन। अहिले
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त यो?
के भन्नु, अब ठिकै छ, राम्रै गरिरह बालेनले, त्यही हो।
यो जुन अब फराकिलो मान्छे यहाँ अलिकति साँगुरो भयो भन्ने कम्प्लेन आइसकेपछि उहाँहरूले बढाउनु भयो।
त्यो त बढाउनु त हो कि, तर यहाँको अब स्थानीय मान्छेले के भन्छ, यहाँको खास यहाँ बस्ने मानिसहरूले के भन्छ त्यसलाई पनि बुझ्ने हो। अनि पछि अब बढाउनु अब मानिसले कस्तो खोजिराखेको त्यसले त्यही गर्ने हो।
हो
अब ठिकै गरेर होला उसले, राम्रै गरेर होला।
है, तपाईँको केही छ भन्नु?
त्यही हो, एकदम त्यही हो,
त्यही हो भनेको के हो?
ठिकै छ। अब गर्नु भएको छ बालेन सरले।
मेरो दिपा हन्याल।
यो बालेनलाई सुझाव दिनुहोस्, यो बाटो बढाउँदैछन्।
ए राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्।
हजुर, चाडबाड आइसक्यो, छिटो बनाउनुहोस् भन्नु पर्यो।
छिटो छिटोभन्दा छिटो बनोस्, अलिक गाह्रो भइरहेछ, धुलो उडेर अलिकति हिँड्न गाह्रो भएको छ।
हजुर, पहिले साँगुरो थियो नि होइन र?
हजुर, साँघुरो चाहिँ खुल्ला चाहिँ भएको छ, ठिकै छ।
काम हुँदैछ त्यसो भए।
अब अर्कोचोटि आउँदाखेरि अझै राम्रो होस्। अब चाडबाडको बेला छ, अझै धेरै मान्छेको भिडभाडहरू बढ्छ, छिटोभन्दा छिटो राम्रो होस्।
न्युरोडमा अलिकति चाडबाड लक्षित अलिकति विकास छिटो हुनुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ।
मेरो हरिशरण कुँवर, म बनेपाबाट।
कहाँदेखि हजुर?
यति गर्नै पर्ने थियो, ठिक छ, तर अलिक सफा सुग्घर हुन पर्यो।
हजुर, ब्लक हाल्ने काम, यो जुन बिछ्याउने काम,
जतिसुकै यो चाडबाडको उसमा चाहिँ राम्रो भएदेखि यसो ग्राहकहरूलाई हिँड्नको लागि सहज हुन्थ्यो।
अब यति बेला त वास्तवमा किनमेलको टाइम हो नि त, होइन?
हजुर, हो नि, हो नि। अब जतिसक्दो छिटो चाहिँ अझ टाइम छ, यति चाहिँ सफा सुग्घर नगरपालिकाले बालेन शाहले गरेको काम एकदम उन्नति छ। अब।
हामी वडा नम्बर 24 यो विनोद राज भण्डारी वडा अध्यक्षज्यू हुनुहुन्छ र उहाँको क्षेत्र बालेन शाहदेखि विनोद राज भण्डारीहरूले गरिरहेको यो प्रगति, आम जनताको लागि गरेको प्रगति, आम व्यवसायीहरूको लागि गरेको प्रगति र ग्राहकहरूको लागि र स्थानीयवासीलाई पनि सायद यो बाटो फराकिलो भएर बिजनेस बढेपछि अर्थात् सबैले तारिफ गरेपछि उहाँहरूलाई पनि केही आत्मसन्तुष्टि मिल्ला। कतिपय केही स्थानीयवासी बाहेक सबै त सकारात्मक हुनुहुन्छ र जसलाई चित्त बुझेको छैन उहाँहरूले पनि सायद यो बाटो निर्माण सम्पन्न भइसकेपछि उहाँहरू पनि पक्कै खुसी हुनुहुनेछ।
समय त त्यत्तिकै समय त बलवान हुँदै जान्छ, समयले त परिवर्तन मागे मागे हुन्छ। हरेक कुराहरू कहिले पनि नयाँ कुराहरू पूर्ण रूपले हुँदैन। बालेनको भन्दा अर्को पनि समयले माग गर्छ पछि, केही वर्षपछि। यो नेतृत्व गर्ने मान्छे कस्तो आउँछ, त्यो ठाउँलाई चाहिँ विकास गर्नुको लागि कस्तो मान्छे चाहिएको थियो भन्ने कुराहरू त्यो बालेनले चाहिँ अलिकति झल्काएको छ। यो बालेन भनेको कस्तो भनेदेखि उहाँलाई माथि जान नि पर्दैन, उहाँलाई चाहिँ एउटा नाम राख्न पर्ने भएको छ। मेरो कार्यकालमा मैले यसरी काम गर्दाखेरि मलाई जनताले यस्तो सपोर्ट गरेको थियो, मैले यो यो चिज हटाएर यस्तो यस्तो गरेको थिएँ भनेर उसलाई
एउटा चाहिँ त्यो नियम बसाल्ने, थिति बसाल्ने।
नियम उहाँले गरेको कुराहरू त अब जुनै पार्टी आओस् न, त्यो कुनै विकल्प त्यो नचाहिएका काम अब भोलि बालेनले हटाएको चिजहरू उसले कानुनभन्दा विपरीत कुराहरू त हटाएको छ। को कस्तो मान्छे चाहिने रहेछ, मेयर भनेको व्यक्ति कस्तो हुनुपर्ने रहेछ, स्वच्छ छवि भएको, कसैको घुस नखाने, कसैलाई बोल्ने खाता माला लाएर चाहिँ ऊ सम्मान भएर हिँड्ने, ताइँ फुइँ गरेर हिँड्ने पनि होइन। एउटा कोट लाउँछ, एउटा टी सर्ट लाउँछ, लन्न लन्न जहाँ पनि।